आज म यो सेवै सत्सङ्गमा तपाईहरुलाई म नयाँ भजनद्वारा म सत्सङ्ग गराउन चाहन्छु र यो भजन नयाँ भएको कारणले गर्दा कति मिस्टेक हुन सक्छ, यसमा म क्षमा चाहन्छु। तर हामीलाई यो भजनले के कुरा भन्दैछ, कस्तो कुरा सिकाउँदैछ, कस्तो चेतना दिँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ र हामीले यो भजनद्वारा सिक्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले बुझ्न एकदम जरुरी हुन्छ। यहाँहरू सबैजनालाई धन्यवाद भन्दै म अब सत्सङ्ग सुरु गर्न चाहन्छु। ज्ञान खोज है, ध्यान देऊ है, तिम्रो जिन्दगीको अब अर्थ बुझ है। ध्यान देऊ है, ज्ञान खोज है, तिम्रो जिन्दगीको अब अर्थ बुझ है। तिम्रो जीवन अन्धकारमा किन फाल्छौ खेर, तिम्रो जीवन अन्धकारमा किन फाल्छौ खेर, शरीर त माटो बन्छ आत्मा उड्छ हेर। शरीर चल्दैछ आत्मा बोल्दैछ, सास फेर्दै जिउँदो मानिस लास बन्दैछ। सास फेर्दै जिउँदो मानिस लास बन्दैछ। दिन बित्यो वर्ष बित्यो धेरै बित्यो साल, दिन बित्यो वर्ष बित्यो धेरै बित्यो साल, तेरो मेरो भन्दा भन्दै आइदिन्छ काल। दिन ढल्दैछ रात बित्दैछ, मानिसको हृदयमा आगो बल्दैछ। दिन ढल्दैछ रात पर्दैछ, मानिसको हृदयमा आगो बल्दैछ। ध्यान देऊ है, ज्ञान खोज है, तिम्रो जिन्दगीको अब अर्थ बुझ है, तिम्रो जिन्दगीको अब अर्थ बुझ है। साँच्चै यो भजनले हामीलाई हाम्रो जिन्दगीको अर्थ खोज है, ध्यान देऊ है, ज्ञान खोज है भनेर हामीलाई यो भजनले भन्दैछ। के हामीले यो भजनले भने जस्तो हाम्रो जीवन हामीले खोजेको छौँ? हामीले आफैलाई आफैलाई कहिले बुझ्ने कोसिस गरेको छौँ? यो त साँच्चै हाम्रो निम्ति यो हुन सकेको छैन र हामीले हाम्रो जीवनलाई कतै अज्ञानताको कारण हामीले हाम्रो जीवन नरकीय जीवन बनाएको छौँ। हामी के खोजिरहेको छौँ, हामीले के गरिरहेको छौँ, हामीले के खाइरहेको छौँ, हामीले के बोलिरहेको छौँ, त्यो हामीले हेक्का राखेको छैनौँ। हाम्रो चेतना हामीले कहिले पनि बिउजाउने कोसिस गरेको छैनौँ। हामीले हाम्रो चेतनालाई सधैँ निधाउन दिएको छौँ। हामीले हाम्रो बुद्धि कहिले पनि प्रयोग गरेको छैनौँ, किनभने हामीले हाम्रो सोच र विचार, हाम्रो इच्छा र आकाङ्क्षा, मनोकामनामा मात्र हामीले सधैँ डोर्याएको छौँ। हामीले बुझेको छैनौँ, हाम्रो इच्छा हामीले पुरा गर्न सक्दैनौँ। जुन इच्छा हामी पुरा गर्छौँ तर त्यो इच्छा फेरि बढेर अझै ठुलो हुन्छ। त्यसकारण यो कहिले पनि पुरा हुन नसक्ने इच्छा पछि लाग्न हुँदैन भन्ने कुरा हामीले कहिले पनि सोच्न सकेको छैनौँ। हामीले ज्ञानको खोजी गरेको छैनौँ, हामीले ध्यान दिएको छैनौँ, किनभने त्यसकारण हाम्रो जीवन साँच्चै दुःखदायी हामीले बनाएको छौँ। हाम्रो जीवन दुःखदायी हुनको निम्ति कहिले कसैले पनि गरेको होइन, हामी आफ्नै कारणले दुःखदायी भएको छौँ। किनभने हामीले यो संसारिक कुराहरू, धन सम्पत्ति कमाएर यी कुराले हाम्रो जीवन सुख र शान्ति हुँदैन। किनभने हाम्रो जीवनमा हाम्रो हृदय शान्ति हुन, सुख हुनको निम्ति हामी आफै नै शान्ति हुन जरुरी छ। त्यो शान्ति हुनको निम्ति हामीलाई चेतनाको जरुरी छ। जब हामीमा चेतना छैन, हामीलाई चेतनाले हामीलाई चाहिँ हामी ज्ञानमा पुर्याएन र हामी ज्ञान ध्यानपट्टि लागेनौँ भने पक्कै पनि हाम्रो जीवन, हामीसँग अरबौँ सम्पत्ति भए तापनि दुःखदायी जीवन हुन्छ। किनभने यो जीवन हाम्रो यो सधैँ चलिरहने मनले हामीलाई बिगारिराखेको हुन्छ। यो आँखाले हामीले संसारिक कुरा देखिराखेको हुन्छ अनि हाम्रो मन लोभिराखेको हुन्छ। यही लोभको कारण, यही आँखाको कारण, यही सोचको कारण हामीले हाम्रो जीवनलाई नरकीय जीवन बनाइराखेको छौँ। त्यसकारण म यो सत्सङ्गद्वारा यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, हामीले जति पनि कमाएको छौँ, जति पनि जोडेको छौँ, त्यसले हाम्रो इच्छा कहिले पनि पुरा हुन सक्दैन। हाम्रो इच्छा पुरा हुन सक्दैन भने त्यो हाम्रो इच्छाको पछि हामी किन लाग्ने? के हामीलाई लाउन र खान बस्न मात्र जरुरी होइन र? हामी बाँच्नको निम्ति खाना र बस्नको निम्ति ओछ्यान र लाउनको निम्ति कपडा भए हामीलाई पर्याप्त होइन र? के हामीले साँच्चै नै संसारका कुराहरू सबै प्राप्त गर्न भनेर हामीले लाग्यौँ भने के त्यो हामीले प्राप्त गर्न सक्छौँ र? त्यो कुरा जहिले पनि असम्भव हुन्छ। र हामीले संसारिक कुरा यस पृथ्वीमा थुपारेर पनि कुनै लाभ छैन, कुनै फाइदा छैन, किनकि हाम्रो मृत्यु चाहिँ सिर्फ एक्लै हुन्छ र मृत्यु चाहिँ एकदम खाली हुन्छ, हामीसँग केही पनि हुँदैन। र साँच्चै हामीले संसारमा दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले संसारमा मानिसप्रति दिनुपर्ने, हामी प्राण प्राणीमाथि दिनुपर्ने कुरा भनेको प्रेम नै हो। प्रेमभन्दा मूल्यवान दिने कुरा केही छैन, किनकि हामीले कुनै सामान दिन्छौँ भने त त्यो सामान बिग्रेर जान्छ, हराएर जान्छ, फुटेर जान्छ, नासिएर जान्छ। तर हामीले प्रेम दियौँ भने त्यो हाम्रो प्रेम कहिले पनि नासिँदैन, कहिले पनि भासिँदैन, कहिले पनि मासिँदैन। त्यसकारण प्रेम चाहिँ एकदम महत्त्वपूर्ण हाम्रो उपहार हो। यो उपहार हामीले संसारमा दिएर हामी जान सकौँ र यो उपहार हामीले दिन सिकौँ, किनभने यो उपहारले हाम्रो जीवनमा साँच्चै नै आनन्द ल्याउँछ। त्यसकारण सबै कुरा यो सन्देश म सेवी सत्सङ्गको तर्फबाट यहाँहरू सम्पूर्णलाई दिन चाहन्छु। सबैजनालाई धन्यवाद।